Hello hello guys, welcome to my vlog. अनि हामी चाहिँ अहिले चाहिँ यो लेटाङको आर्मी क्याम्प छेउमा, अनि यहाँनिर चाहिँ यहाँ साकेला नाच, यो किराँत राई यो याक्खाको होइन, उहाँहरूको चाहिँ यो उँधौली उँभौली पर्व, अहिले उँभौली पर्व विशेष गरेर मनाइराख्नु भएको छ। अनि मेलामा के रहेछ भनेर यसो आएको हेरौँ भनेर, हेरौँ है त, हामी हेर्नेछौँ। यहाँ भव्यको साथ लागेको छ मेला चाहिँ। यहाँ चाहिँ यस्तो खेला पनि रहेछ, जति नम्बरमा हाल्यो त्यति पैसा पाउने होला। यहाँ बेग्लै खेल। अनि हाम्रो चाहिँ किराँत राई यो याक्खा लेटाङ 2 साकेला सिन्डिक टोली रे। डम्फु पनि रहेछ। यहाँ चाहिँ तामाङ जातिको सायद हुनुपर्छ।
प्रेम कुमारी राई, श्री शर्मिला राई, श्री सुस्मिता राई, जो कोही पनि हुनुहुन्छ भने
उहाँ चाहिँ धामी होला है, उहाँहरूको धामी गुरु झाँक्री के भन्छ होइन,
लिइदिनका लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
यस्तो होला। धेरै वर्ष अगाडि चाहिँ मैले देखेको,
यो हाम्रो संस्कार, यो हाम्रो संस्कृति
धेरै वर्षपछि देखेको थिइनँ, आज चाहिँ हेर्न आयो है।
ठाउँ उभिएर हरेक जात जातिको संस्कारलाई हामीले यहाँ हेरिरहेका छौँ।
यता के रहेछ त हेर्न जाउँ न। यहाँ पानी, फ्री पानी रहेछ, पानी चाहिँ जति खाए पनि हुने रहेछ है। यहाँ माइक यत्रो यत्रो हालिएको छ। यहाँ चाहिँ लिम्बू नाच, लिम्बू नाच। लिम्बू नाच, ढोल नाच।
हामीले ढोल नाच नृत्य पनि हेरिरहेका छौँ। तब हामीलाई हाम्रो संस्कारले सम्पूर्णलाई भावुक सायदै बनाएको छ भन्ने मलाई लागेको छ। त्यसो हुँदाहुँदै पनि समयको पाबन्दीले गर्दाखेरि हामीले यता अर्को प्रोग्रामलाई पनि अगाडि बढाइरहेका छौँ। अब भने हामी स्वर्गीय पूर्णबहादुर राई, धनकुटा सागरीगढी 9का श्री सङ्ग्रहालय भवन निर्माणमा आर्थिक सहयोग गर्नुहुने श्री कुमारी राईज्यूलाई हामीले कदरपत्र हस्तान्तरण गर्ने जमर्को गरिरहेछौँ। हस्तान्तरण गर्नका लागि
ल गाइस, हामीले हेरियो लिम्बू नाच पनि।
आजका कार्यक्रमका विशिष्ट अतिथि
अनि यता चाहिँ
वार्ड नम्बर 4का
राईको साकेला नाच रहेछ। अब यता हेर्नेछौँ।
हार्दिक अनुरोध गर्दछु।
सबैको संस्कृतिलाई सम्मान गरौँ एकअर्काले, होइन?
भवन निर्माणमा
अब हामी यहाँ नृत्य हेर्नेछौँ।
505 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। तालीले।
नगरपालिका बेलबारीबाट पनि आउनु भएको रहेछ है।
तालीले सम्पूर्णले उहाँलाई धन्यवाद। देवदत्त काजीले मायाको चिनो दिइदिनु भएको छ।
यो ग्रुपको चाहिँ अहिले नृत्य सकिएको छ भने अब अर्को ग्रुप यहाँ उहाँहरूको विशेष आफ्नो आफ्नो नृत्य हुन्छ। ल मेला चाहिँ बबाल रहेछ साथी हो है। हेरियो यहाँ खाजा कार्यक्रम पनि हुँदो रहेछ। यो कसले खाजा खाने हो थाहा छैन, विशेष आफ्नो आफ्नो टोलीले ल्याउनु भयो होला, अनि आफ्नो आफ्नो टोलीले भोक लाग्दा खाने होला। अनि यहाँ यस्तो खेला पनि रहेछ, रमाइलो लाग्यो। अब सबैको
नेपाल नगरपालिका
धर्म संस्कृति कलालाई सम्मान गरौँ एक आपसमा होइन भन्ने हो।
दिनका लागि श्री सीता राईज्यूलाई पनि म अनुरोध गर्दछु।
ओ अशोक, के छ हालखबर? साकेला हेर्न आएको मेला? ल हाम्रो यहाँ अशोक भदाई पनि भेटियो, भर्खर आएको भाइ। हाम्रो अशोक भदाई चाहिँ साकेला हेर्न आयो अरे। हाम्रो अशोक भदाई पनि नाच बबाल छ।
उहाँ मञ्चन गर्नको लागि
खतरा बज्दो रहेछ ढोल चाहिँ यार।
धन्यवाद। ढोल नाचलाई
ल गाइस, अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। अनि यहाँ धेरै हेरियो, मजा लाग्यो, रमाइलो भयो होइन। अनि यहाँनिर चाहिँ खाजा खाने कार्यक्रम हाम्रो भाइहरूको
साथै शुभकामना मञ्चमा म जोड्न चाहेँ।
है। अनि मेरो पानीले चाहिँ एकदम च्यालेन्ज गर्यो, वर्षा मौसमले भनौँ न, पानी पर्न पर्न लागेको अवस्था छ। अनि अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किनेछौँ। मेला बबाल छ है, बबाल। फोटोसुट पनि हुँदैछ यहाँ उनीहरूको। बाटो चाहिँ भिड छ अहिले चाहिँ। अब हामी चाहिँ यहाँबाट घर लाग्दैछु म चाहिँ। मेरो बाइक चाहिँ यहाँ छ है गाइस, ल हेर्दै गर्नु होला कस्तो लाग्यो। मेरो बाइक चाहिँ यहाँ छ। म चाहिँ एकछिन हेर्न आएको थिएँ, अनि अब यहाँबाट हेरियो। अब यहाँबाट म घरतिर लाग्दैछु। यो चाहिँ सुकेचौरी एरिया है, आर्मी क्याम्प।